Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले मङ्गलबार साँझ संविधान संशोधन गर्नको लागि 7 बुँदे प्रस्ताव संसदमा दर्ता गराएको छ। यससँगै विशेष गरी 5 नम्बर भनिएको प्रदेशमा विभिन्न खालको आन्दोलन भइरहेको छ र संशोधनको विरोधमा प्रदर्शन र आन्दोलनहरू पनि सुरु भइरहेको छ। विशेष गरी मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै सरकारले ल्याएको यो संविधान संशोधनको प्रस्ताव किन विवादमा पर्यो? आज हामी यसै सम्बन्धमा छलफल गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन शाही। स्वागत छ कार्यक्रममा मन्त्रीजी यहाँलाई।
धन्यवाद पाण्डेजी।
अब सरकारले बल्ल तल्ल गरेर संशोधन प्रस्ताव ल्यायो, त्यही पनि विवादमा पर्यो, के भयो?
होइन, अब यहाँले भनेको ठिक हो। अब कुरो के छ भने हाम्रो संविधानमा नै संशोधन गर्ने होइन, सबैको चित्त बुझ्नलाई संशोधन गर्ने भन्ने अब कुराहरू छन्। यहाँले भन्नुभयो जस्तै अब सबैको राय सल्लाह लिएर यसलाई संशोधन गर्ने भन्ने कुरामा जुन बेला यो सरकारको गठन भयो त्यो बेला 3 बुँदे सहमति भएको छ, अब यहाँहरूलाई थाहा नै छ। ल्याएर यसलाई जुन संशोधन गर्दाखेरि अब एउटा के देखियो भने नेपालमा जसरी ल्याउँदाखेरि पनि विवाद चाहिँ देखिने जस्तै भयो। तर अहिलेको अवस्था हेर्ने हो भने पहिलोचोटि नै जुन अहिले 5 नम्बर क्षेत्रको छ नि, तराईलाई छुट्याइएको, तर तराईलाई छुट्याइएको भने पुरै छुट्याएको पनि छैन। अब यो प्रस्ताव आएको छ, मेरो विचारमा प्रस्ताव हो, संशोधन प्रस्ताव। यसमा आम जनताहरूको पनि भावनालाई बुझेर त्यसलाई के गर्न सकिन्छ त्यसको पनि प्रयास भइरहेको भन्ने मलाई लाग्छ।
यो 5 नम्बर प्रदेशलाई किन अब यो तराई मात्रै अथवा मधेसलाई पहाडको भूभागसँग अलग्याइएछ, जसले गर्दा विशेष गरी यतिखेर पाल्पा, अर्घाखाँची, प्युठान होइन, रोल्पा र नवलपरासीलाई पनि एकातिर नवल अर्कोतिर परासी बनाइदिनु भयो तपाईँहरूले, टुक्र्याइदिनु भयो, यो के गरे
हो? अब यो के रहेछ भने पहिला जुन 7औं प्रदेशको कुरा आइरहेको थियो नि, त्यो बेला पनि यो तराई छुट्टै हुनुपर्छ, उता बर्दियाबाट यता एउटा, अहिलेको 2 नम्बर प्रदेश एउटा भनेर कुरा आएको हो। अनि केही त्यतिखेरको अब असमझदारी कुराहरू भए हुनु, सबै एकताका चाहिँ सबै दलले अहिलेको जुन खाकामा आइरहेको छ नि यो त्यही खाकामा चाहिँ आइरहेको थियो। अहिलेको यो 5 नम्बर क्षेत्रमा जम्मा 6वटा मात्रै जिल्ला भनौँ न, त्यो भएको देखि 6वटा पनि भन्न मिलेन, नवलपरासीको आधा भाग छ।
आधा मात्रै।
पहिला त्यो गरेको बिचमा चाहिँ फेरि भएन र उताका पनि मगरात क्षेत्रका अलिकति जिल्लाहरू पनि रहे र अहिले आउँदाखेरि तराईका लागि दुईटा चाहिँ चाहिन्छन् को भन्ने हिसाबले आउँदाखेरि त्यो प्रयास चाहिँ गरेको हो।
त्यो हिसाब कसरी मिल्यो? यो तराईका लागि दुईटा प्रदेश चाहिन्छ मधेस बाहुल्य भन्ने हिसाब चाहिँ कसले गर्दा मिल्यो?
होइन, त्यो त मधेसको साथीहरूले माग थियो नि त पहिल्यैदेखि,
माग त अझै बढी थियो उता कञ्चनपुर कैलालीका कुरा र झापामोरङ सुनसरीका कुरा पनि थिए।
कञ्चनपुर कैलालीसम्म पनि थियो, तपाईँले भनेको कुरा एकदम जायज हो। तर पछिल्लो फेजमा उहाँहरूको कुरा बर्दियाबाट यतासम्म भए पनि हुन्छ भन्ने कुरो रहेछ। त्यस कारणले अब यो जुन छ नि अहिले हाम्रो पहाडी जिल्लाहरू, हुनु त अहिले एउटा पहाड तराई भन्ने छैन। हेर्नुहोस्, यो 5 नम्बर प्रदेशमा हेर्नुहुन्छ भने मैले आफूले देख्दाखेरि चाहिँ सबैको त्यहाँ मिक्स छ, जनसङ्ख्या मिक्स छ। तर अब त्यसलाई चाहिँ छुट्याउने भन्ने यो दिएपछि हुन्छ भन्ने कुरामा योभन्दा अहिलेको प्रतिपक्षले पनि पहिला सही गर्नुभएको रहेछ।
होइन, यो
त्यो एउटा डकुमेन्टहरू
डेमोग्राफिक तवरबाट हेर्दाखेरि पहिलाको 5 नम्बर प्रदेशमा 60% पहाडी बाहुल्यता र 40% मधेसी बाहुल्यताको जनसङ्ख्या थियो।
थियो।
अहिले चाहिँ 5 नम्बर प्रदेश भन्ने कुरामा मधेसी बाहुल्यता बढिया छ होइन। अब यहाँ त जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने होइन, त्यसो गर्दै गर्दाखेरि जनसङ्ख्या मिलाउँदाखेरि यताउति भयो भने त यसले भोलि दीर्घकालीन रूपमा असर गर्छ नि त होइन। यो कुरो अहिले आएर चाहिँ कसको यो प्रस्ताव चाहिँ कसो, काङ्ग्रेसको हो कि यो माओवादीको प्रस्ताव हो कि अथवा कसले गर्दा चाहिँ यो खालको 5 नम्बर प्रदेशको यो चेन्ज भयो, यो भनिदिनुहोस् त।
होइन, यो प्रस्ताव त सबैको हो। तपाईँले एउटा याद गर्नुभयो भने योभन्दा अगाडिको स्वर्गीय हाम्रा आदरणीय नेता सुशील कोइराला जुन बेला सभापति हुनुहुन्थ्यो त्यो बेला नै यो प्रस्ताव चाहिँ आएको हो। त्यो बेला नै यसपछिका अब हाम्रो आदरणीय नेता केपी शर्मा ओलीले उहाँले सही नै गर्नुभएको छ होइन, त्यो बनाउने भनेर। तर बिचमा त्यो चाहिँ हरायो। वास्तवमा अहिलेको जुन कुरा छ नि त्यो पहिला नै थियो, त्यो अहिलेको प्रतिपक्षले पनि स्वीकार गरेको। त्यसमा डकुमेन्टेसनले के भन्छ भने प्रधानमन्त्रीले चाहिँ एक ठाउँ मात्र सही गर्नुभएको छ, प्रत्येक पाना पानामा अहिलेका प्रतिपक्षी दलका नेताले अथवा पूर्व प्रधानमन्त्रीज्यूले गर्नुभएको यो वास्तवमा सबैको थियो। र केही अगाडिका केही पार्टीहरूले अहिले हामीले भन्नैपर्छ त्यो पहिलाको जुन अहिलेको अवस्थामा आएको त्यो ठिक छ भनेर भनेको हो। तर बिचमा भनौँ न, अब हामी सबै दलको कुरा एउटालाई म दोष दिन चाहन्न।
अब अहिले आन्दोलन सुरु भइसक्यो उता पाल्पा प्युठान अर्घाखाँचीतिर, यतातिर एमाले पनि आन्दोलन सुरु गर्छु, संविधान संशोधनको विरुद्धमा अब हामी आन्दोलन एक खालको कार्यक्रम सुरु गर्दैछौँ भन्ने कुरा गरिराखेको छ होइन।
अब मलाई के लाग्छ भने त्यही त यहाँले भन्नुभयो, अब नेकपा एमाले अहिले यसमा आन्दोलन गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने यो प्रस्ताव त पहिला उहाँहरूले नै सुरुवात गरेको हो होइन।
त्यसपछि त्यसो भए हो थियो भने त उहाँहरूकै सरकारको बेलामा यो प्रस्ताव ल्याउन लगा भए भइहाल्थ्यो नि।
हजुर, होइन, प्रयास गरेको हो नि। प्रयास गर्दा गर्दै अब त्यो सरकार गयो। यहाँले भन्नुभएको स्वाभाविक कुरो हो, त्यही ल्याउन खोजिएकै हो, तर उहाँहरूले त्यतिखेर ल्याउन मान्नु भएन। अहिले आएर एउटा खालको वास्तवमा पहिला जनताहरू खुसी थिए, अब केही हाम्रा कमी कमजोरीका कारणले अहिले त्यो बेला जनताको सेन्टिमेन्टलाई हामीले क्याच गर्न सकेनौँ। अहिले जुन पाल्पा यहाँ जुन आन्दोलनहरू भइरहेका छन् नि, त्यो त्यतिखेर नै यो अवस्थामा आएको भए यो हुन्थेन। तर
त्यही त अब मैले तपाईँलाई सोध्न खोजेको चाहिँ एउटा क्याबिनेट मिनिस्टरको हैसियतले सरकारले ल्याएको यो प्रस्ताव पहिला अब यो भयो यो भएन भनेर आन्दोलन भइराखेको थियो होइन, मधेस केन्द्रित दलहरूले आन्दोलन गरिराखेका थिए। त्यो आन्दोलनलाई सम्बोधन गर्नको लागि 5 नम्बर प्रदेशलाई पहाडी भूभागसँग अलग्याइयो। फेरि अहिले अर्को खालको आन्दोलन सुरु भयो। अब उताको आन्दोलनलाई सम्बोधन गर्नलाई यसो गरियो, माथिको आन्दोलनलाई सम्बोधन गर्न कसो गर्ने त?
होइन, यो त अब सबै नेताहरूलाई राखेर सबै दलका यो विभिन्न दलको अहिले कुरोहरू आइरहेको छ। यहाँले भने जस्तै अब उहाँहरूसँग नै वार्ता गर्ने हो होइन। एउटा यो अहिलेको अवस्थामा हेर्ने हो भने कि त नेपाल पुरानो रूपमा जानुपर्ने छ, होइन भन्दा कोही कसैलाई पनि चित्त बुझ्ने खालको मोडेल हुने चाहिँ देखिँदैन होइन। अब अहिले यहाँले एकदम जायज कुरो गर्नुभयो, उनीहरूलाई खुसी बनाउँदा तल छुट्याइयो, अब यहाँ माथिलाई फेरि माथि रिसाए, हिजो चाहिँ माथिका खुसी बनाउन तल जोडियो, अनि यो खालको अवस्था चाहिँ देखिरहेको छ। तर यद्यपि त्यति हुँदाहुँदै पनि अब के हजुर भन्नु त,
अर्को पनि समस्या छ नि मन्त्रीज्यू, हेर्नुहोस् त अहिले मधेस बाहुल्य गरेर 5 नम्बर प्रदेशमा तपाईँले भने जस्तो नवलपरासीको आधा, त्यसै गरी रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया राखियो भने भोलि मगर बाहुल्य क्षेत्रमा छुट्टै राज्य माग्ने यो आधार तयार भयो। त्यसै गरी यता पूर्वको लिम्बुवानमा छुट्टै राज्य माग्ने आधार तयार भयो। तपाईँहरूले यो हिसाबले त जुन नेपाली काङ्ग्रेसले विरोध गर्दै आएको थियो नि जातीय खालको राज्यको विरोध भनेर तपाईँहरू बाहिर विरोध गर्दै आउनु भएको छ, तर अहिले 5 नम्बर प्रदेशलाई जातीय आधारमा यो राज्य बनाइयो भनेर किन नभन्ने?
अब जातीय रूपले त त्यसरी त होइन, तर तपाईँको जुन भनाइमा एकदम भयङ्कर, अब यो हामीले स्वीकार गर्नु चाहिँ एउटा दम छ। हेर्नुहोस्, अब यो हिसाबले जातीय हिसाबले गरेको त होइन, तर अब तराईको लागि एउटा भन्छौँ भने मगरातको लागि किन नचाहिने होइन, लिम्बुवानको लागि किन नचाहिने, खम्बुवानको लागि किन नचाहिने, तामसालिङको लागि किन, यी कुरा नआउलान् भन्न सकिन्न।
उता
तर देशको हितको लागि र अब संविधानलाई के अरे अगाडि बढाउनको लागि सबैको एउटा सरसल्लाह त हुनै पर्यो। अब अहिलेको जुन संशोधनमा गएको छ, संशोधनमा केही नजाँदा पनि अब यो यत्रो यहाँलाई थाहा छ, सरकारको अब 3.5 महिनाभन्दा बढी समय भयो, यत्रो बेलासम्म पनि यही कुरा पहिला पनि ल्याउन सकिन्थ्यो होला। तर सबैको छलफलले सकभर एकदम मिनिमाइज गरेर होइन, सबैभन्दा यो उहाँहरूको चाहिँ जुन चित्त बुझाइ छैन नि, त्यसलाई घटाउनको लागि पनि यत्रो टाइमसम्म लाग्यो। अब एउटा प्रयास त गर्नै पर्यो, तर यो गरिसकेपछि अब छलफलको क्रममा त अगाडि बढ्छ नि।
तर जसको लागि संविधान संशोधन प्रस्ताव आयो उहाँहरूले यसलाई अस्वीकार गरिदिइसक्नु भएको छ, हामी स्वीकार्दिन भन्नुभयो सङ्घीय समाजवादी फोरमका नेता अध्यक्ष उपेन्द्र यादवजीले।
अब अहिले उहाँले त्यसरी आएछ भन्ने छ होइन। हिजोसम्म प्रधानमन्त्रीले उहाँहरू सबैसँग कुरा गरिसकेपछि यो कुरामा जानेर हामी ठिक छ, यो एउटा कुरा ऊ छ, अगाडि ल्याउनुहोस् भनेर उहाँहरूले अब वचन दिएकै हो। तर अब आज स्वीकार्दैन।
धोका भयो त्यसो भए मधेसी मोर्चाबाट।
धोका त म भन्दिनँ, अब मैले आफूले सुनेको छैन, यहाँले भने हिजो चाहिँ दुवै भनेको कुरा हामीले मिडिया रिपोर्टिङ भइरहेको छ।
मिडिया रिपोर्टिङ भइराखेको छ अहिले त्यो बारेमा।
हिजो प्रधानमन्त्रीज्यूले हामीलाई ब्रिफिङ गर्दा हामीले यो कुरा पनि गरेका थियौँ। तपाईँलाई थाहा छ राति 9:30 बजेसम्म क्याबिनेटमा बहस भयो। बहस भनेको के हो भने छलफल, यो हुनसक्छ अर्को हुनसक्छ भन्ने हामीले धेरै जिज्ञासाहरू राख्दा प्रधानमन्त्रीज्यूले होइन उहाँले पनि केही कुराहरूको अब पूर्ण सहमति होइन, पूर्ण सहमति त उहाँहरूको भनाइ त अब अर्कै छ, यहाँलाई थाहा छँदैछ, तर त्यो पूर्ण असहमति पनि हो भन्ने मलाई लाग्दैन। अब एक दुई दिनमा उहाँहरू साँच्चै भर्सन के हो भन्ने कुरो त्यतिखेर थाहा हुन सक्छ जस्तो लाग्छ।
त्यसो भए त यसले त झन् समस्या सृजना गर्ने पो देखियो त होइन। अब सरकारले ल्याएको प्रस्ताव पारित भएन भने सरकार आफै एउटा नैतिक सङ्कटमा पर्ने एउटा, अर्कोतिर आन्दोलनलाई मन्थर गर्न ल्याएको त्यो आन्दोलनकारीहरूले नै अस्वीकार गर्ने अवस्था, अर्कोतिर प्रमुख प्रतिपक्षलाई झन् किनारामा धकेल्ने अवस्था, सबैतिर यसले ड्यामेज गर्यो भनेर किन नबुझ्ने?
होइन, हामीले प्रतिपक्षलाई धकल्ने काम त गरेकै छैन। हिजो पनि झन्डै 5 घन्टासम्म प्रधानमन्त्रीज्यूको प्रतिपक्षका नेतासँग छलफल भयो होइन। सबैलाई यो धकल्ने र हामीले एकल काँटे रूपले जान्छौँ भनेर त यो कुनै सम्भावना नै छैन र त्यसैले यो एउटा प्रस्ताव नै।
नत्र समस्या त जसलाई सम्बोधन गर्न ल्याएको हो, जसको मागको सम्बोधन गर्न ल्यायो उही अस्वीकार गरिराखेको अवस्था छ होइन। अब प्रतिपक्षको कुरा त के के अब ल भन्नुहोस् त,
हजुर
जसको माग सम्बोधन गर्न ल्यायो उही चित्त बुझाएको अवस्था छैन, अनि प्रतिपक्षको चित्त कसरी बुझाउने, जबकि एमाले यसमा साथ दिएन भने संविधान संशोधन यो विधेयक असफल हुन्छ।
हो, एकदम। एउटा कुरो के हो भने जसलाई चित्त बुझाउनको लागि ल्याइएको थियो उसैले चित्त बुझेन भन्ने जुन कुरा गर्नुभयो नि, अहिले यो आधिकारिक रूपमा आइरहेको छैन, किनकि धेरै राउन्डका उहाँहरूसँगको वार्तापछि उहाँहरूले नै ठिक छ ल्याउनुहोस् भनिसकेपछि ल्याएको र प्रमुख प्रतिपक्षलाई पनि हिजोका कुराहरू यी हुन्, यसलाई यसरी मिलाएर लानुपर्छ भन्ने कुरा आइसकेपछि ठिक छ पहिला तपाईँहरू प्रस्ताव नै गर्नुहुन्न, कसरी हामीले अब यो के हो भने हामीले प्रस्ताव चाहिँ दर्ता गऱ्यौँ, दर्ता गरिसकेपछि यो कुनै पनि परिवर्तन हुँदैन, कुनै पनि केही हुँदैन भन्ने कुरो चाहिँ होइन।
हजुर,
यसमा पनि प्रतिपक्ष र उहाँहरूको छलफलले कुनै केही छुटेका छन् भने मिल्न सक्नेसम्मको यो संशोधन, त्यसभित्र पनि संशोधन हुने सम्भावना त छ नि होइन।
फेरि परिवर्तन हुन सक्छ यो प्रस्ताव।
यो हुन प्रस्ताव हुनसक्छ, किन यो प्रस्ताव गयो, अब योभन्दा चाहिँ एउटा कमा पूर्णविराम पनि चेन्ज हुँदैन भन्ने कुरो चाहिँ होइन पाण्डेजी। यो के हो भने त्यहाँ गएर अब यो छलफलको चाहिँ क्रममा त जाने भयो, अनि उहाँहरूको चित्त बुझेन भने के कुरामा चित्त बुझेन त? जस्तै प्रतिपक्षले विरोध गर्ने भने के कुरामा गर्ने हो त? जस्तै यहाँहरूलाई थाहा छ नि, अब संविधानकै कुरामा पनि नागरिकताको कुरामा एकदम अङ्गीकृतहरूलाई राष्ट्र प्रमुख बनाउने गरी ल्याउँदैछन् भन्ने कुरा थियो नि, अब यसबाट त यहाँले देखिहाल्नुभयो। त्यस कारण यो चाहिँ दर्ता भएपछि छलफल हुन्छ र यसमा सुधार गर्ने तमाम के अरे अवसरहरू चाहिँ छन्।
त्यही त, कहिले सुधार भएर कहिलेसम्म अब यो विधेयक पास हुने फेल हुने भन्ने कुरो छिटो तय भएन भने त फेरि निर्वाचनमा जानुपर्ने अवस्था छ। हुन त एउटा कुरो यो विधेयक आइसकेपछि असफल भए पनि यसलाई नै आफ्नो एजेन्डा बनाएर दलहरू अब निर्वाचनमा जाने बाटो त खुल्या छ।
खुल्यो
यदि ती दलहरूले लोकतान्त्रिक पद्धति मान्ने व्यवहार देखाए भने होइन, त्यो सम्भावना त होला।
हो, एक्ज्याक्ट
तर यसले जुन टाइम कन्ज्युम गर्छ नि, जसले गर्दा 2074 माघ 7 सम्मको हाम्रो समय सीमा घर्क्यो भने के गर्ने भन्ने हामीसँग संवैधानिक र कानुनी उपाय अहिलेको लागि तत्कालको लागि छैन।
छैन, सही कुरा भन्नु, एकदम सही कुरा हो। त्यसै कारणले यो यस्तो नहोस्, यस्तो दुर्घटना नहोस् भन्ने नै हाम्रो चाहना हो। अब यो दर्ता ल्याउँदै ल्याएन भने पनि सरकारले खोइ त ल्याएको भन्छन्, ल्यायो भने पनि विरोध हुन्छ र तपाईँको जस्तै यो चिन्ता मलाई पनि छ। अहिलेको त्यो संवैधानिक प्रावधान नभएको हुनाले अब मलाई लाग्छ हिजो नै दर्ता भयो र आज छलफलमा गइसकेपछि छिटोभन्दा छिटो यसलाई समस्याको समाधान गरेर निर्वाचनमा गएर देशलाई चाहिँ अग्रगतिमा लानुपर्छ भन्ने नै हाम्रो अब के अरे प्रयास हो
अब अलिक पृथक कुरा गरौँ। तपाईँ मेरो जानकारीमा रहेसम्म कर्णालीको पहिलो क्याबिनेट मिनिस्टर
हाम्रो पार्टीबाट।
तपाईँको पार्टीबाट, हुम्लाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली काङ्ग्रेसबाट।
हजुर हो, हुम्लाबाट त पहिलो नै भयो, अनि कर्णालीमा पनि कङ्ग्रेसको तर्फबाट पहिलो क्याबिनेट मिनिस्टर हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
पर्यटन मन्त्रालयमा भएका कतिपय कमी कमजोरीहरूको बारेमा तपाईँ जानकार हुनुहुन्छ र त्यसको लागि पहल व्यक्तिगत तवरबाटै गर्नुभयो।
एकदम
केही अगाडि त्रिभुवन विमानस्थलमा गएर एउटा पर्यटकको भेष लिएर होइन, त्यसपछि तपाईँ ट्याक्सी चढ्नुभयो र ट्याक्सीले तपाईँलाई एउटा होटलमा लैजा भनेको ठाउँमा पुरै काठमाडौँ घुमाइदियो,
हजुर, अर्को होटलमा लग्यो। हजुर,
किनभने त्यहाँका ट्याक्सीवालाहरू पर्यटकहरूसँग बढी पैसा वसुल्न चाहन्छन्। त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो, भोग्नुभयो। समस्या समाधान भएन, फेरि पनि भयो।
होइन भयो। म यहाँलाई के भन्छु भने एउटा अब यहाँले कुरा उठाइहाल्नुभयो, म आफ्नो कुरा आफै भन्न चाहन्न थिएँ। धेरै बाहिरबाट यो घुमाउने भन्दा पनि के मलाई कम्प्लेन आएको थियो भने प्लेनबाट झर्ने बित्तिकै ट्याक्सीहरूले तानातान गर्ने, अनि पैसा कस्तो भने त्यहाँ तोकेको त तोकेको छ, $15देखि भन्दै आउने, 15, 12, 7, नर्मली म्याक्सिमम $7, अनि त्यो तानातान गर्छन् भन्यो भने त्यस्तो त होइन होला, हामीले अलिकति सिस्टम सुधारेका छौँ भनेको थिएँ। आउँदाखेरि म एङ्ग्लो इन्डियन भएर चाहिँ आएकै हो, इतिहादको फ्लाइटको उसमा मिलाएर त्यहाँ आइसकेपछि उहाँहरूले चाहिँ बार्गेन चाहिँ गरे, अब तानेकै हो, यता आऊ र यता आऊ भन्यो। नर्मली विदेशतिर हुँदैन, आफ्नो आफ्नो ट्याक्सीको अगाडि चाहिँ टक्क जो आयो त्यही जाने हो। तानातान गरे, गरिसकेपछि
तपाईँ आफै तानातानमा पर्नुभयो।
परिसकेपछि अनि उहाँहरूले $15बाट बार्गेन गर्यो। लास्टमा मैले अब त्यति सक्दैन भने उहाँहरूले $7 भन्नुभयो। $7 भनेको त्यतिखेर अब 700-800 रुपियाँको कुरा हो। तर मैले उहाँलाई के भनेको थिएँ, काठमाडौँ गेस्ट हाउसमा लैजाऊ भनेको, अनि बिचमा जाने होइन फलानु राम्रो छ फलानु राम्रो छ भनेर एक चक्कर चाहिँ यो सञ्चय कोषका यताउता घुमाउनु भयो होइन। पछि म त्यहाँ पुगिसकेपछि त्यहाँको होटलको पनि एकदम अब एकदम रेटै माथि र तल जस्तो, $160 भनेको ठाउँमा चाहिँ $80 भन्ने। मेरो मनमा के थियो भने होइन अब यस्तोमा पनि 10% 20% घटबड गर्नु स्वाभाविकै हो, भन्दा 160 भन्दा भन्ने लिँदाखेरि 80 लिने त्यो पनि ठिक भएन जस्तो लागेको थियो। अनि ट्याक्सीहरूलाई पनि त्यतिखेर चाहिँ म मन्त्री हुँ भनेर मैले भने होइन। आइसकेपछि त्यो दिनदेखि यहाँहरूले कतिको अनुभव गर्नुभएको छ, अहिले त्यो तानातान गर्ने एकदम कम, तानातान भएको छैन। र ट्याक्सीको त्यो पनि कति कति मूल्य हो त्यो लेखेर राखेको छ, त्यहाँबाट सुधार भएकै छ, यहाँहरूले त्यहाँ गएर त्यो देख्न सक्नुहुन्छ।
हामीले देख्यौँ केही समय अगाडि विमानस्थल, त्रिभुवन विमानस्थलको पनि देख्यौँ र अन्य जिल्लाका विभिन्न विमानस्थलको अवस्था पनि देखाउँ।
हजुर हजुर हजुर
केही समयपछि म तपाईँलाई एउटा रिपोर्ट देखाउँछु होइन।
हजुर हजुर,
तपाईँले गर्नुभयो त्यो प्रयास आफैमा सराहनीय छ, तर पनि समस्या समाधान सम्पूर्ण रूपमा हुन सकेका छैन मन्त्रीज्यू।
एकदम सही कुरो भन्नुभयो। यो त प्रयास हेर्नुहोस्, 3 महिनाको प्रयासमा यसरी भद्रगोल भएको ठाउँमा होइन, एक ठाउँमा मात्र होइन, आज त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले मेरो पहिलो त्यहाँ तपाईँले त्यहाँको अब टोयलेटहरू हेर्नुभयो, बाहिरको त्यो बाटो हेर्नुभयो, अनि त्यो भत्केका पर्खालहरूलाई हेर्नुभयो, ती हेर्नुभयो भने ती परिवर्तन भएका छन्। तर मैले यो दावा गरेको छैन कि अब हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट एकदम 100% ठिक भयो भन्ने कुरो होइन। तर हिजो आज जति मानिसहरू आइरहनु भएको छ विदेशबाट, ए कमसेकम यति राम्रो त भएछ है भने कम्प्लिट गर्न त, किनभने हाम्रो त्यहाँको क्यापासिटीको कारणले रिहेबिलिटेसन भएको छ।
अहिले पनि ट्याक्सीवालाहरू मिटरमा जान मान्दैनन्, तानातान गर्छन् र ट्याक्सीवाला बिचमै त्यहाँ कोही पर्यटक पुगिसकेपछि उनीहरूको बिचमै एक खालको झगडा, त्यो दर्शकले दर्शक भएर हेरिदिनुपर्छ पर्यटक।
होइन, यस्तो छ हेर्नुहोस्, अब कुरो कस्तो हो भने त्यहाँ 3 किसिमका ट्याक्सीहरू छन्। एउटा हरियो प्लेटको, एउटा रातो प्लेटको, एउटा कालो प्लेटको। हरियो र रातोको लागि फिक्स छ कुन कुन ठाउँमा जाने, त्यसको लागि चाहिँ उनीहरूले मिटरमा जानु पर्दैन, यो जाने। अनि कालोको लागि मिटरमा अहिले गइरहेका छन्। मलाई थाहा छैन तपाईँ गएको दिनमा त्यो पर्यो परेन मलाई थाहा छैन, तर अहिले चाहिँ मिटरमा गइरहेका छन् त्यो आफ्नो आफ्नो लाइनमा। यो त अहिले फेरि बुझ्दा पनि हुन्छ, कुनै दिनमा होला यो एकदम 100% नै त्यो क्लियर भयो भन्न म सक्दिनँ, तर जुन खालको प्रत्येक दिन मलाई टेलिफोन आउँथ्यो यस्तो भयो भने आज नआएको अवस्था र मैले बेला बेला पनि एयरपोर्टमा त्यसपछि चाहिँ त्यो गर्न हामीले CCTV पनि राखिदिएका छौँ, बाहिर तानतुन कसले गर्छ कि भनेर, त्यो एकदम घटेको छ। तर मैले चाहिँ यो 100% चाहिँ क्लियर भयो म भन्दिनँ, किनकि हाम्रो देशको परिस्थिति मलाई थाहा छँदैछ। अझै पनि यो कुरा भएका छन् भने अझै पनि हामी निर्देशन दिएर त्यसलाई पनि उन्मूलन गर्ने प्रयास चाहिँ गर्छौँ, गर्नु पर्यो।
त्यो चाहिँ गर्नै पर्यो, किनभने त्यो हामीले केही अगाडि भोगेको घटना हो।
हो,
अर्को घटना त मलाई विमानस्थलमा भएका विभिन्न समस्याहरू, तपाईँ यही सम्बन्धी मन्त्रालयको नेतृत्व गरिरहनु भएको कारणले गर्दा म यो सोध्दैछु, अन्य समस्या के रहेछन् विमानस्थलमा?
होइन, विमानस्थलका त थुप्रा छन् हेर्नुहोस्।
मुख्य अहिले विमानस्थल, अब तपाईँले अब यो टिआइएको मात्र कुरा गर्नुभयो कि अरू अरूको पनि कुरा गर्नुभयो?
सबैको।
सबैको कुरा गर्दा म अब अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि यी धेरै स्टेक होल्डरहरू छन् यहाँ। धेरै स्टेक होल्डर भइसकेपछि त्यसलाई अलिकति म्यानेजमेन्टको प्रब्लम छ। अब हाम्रो देशमा यही हो, कहिले गृहले एउटा कुरा गर्ने, पर्यटनले अर्को कुरा गर्ने, त्यस्तो खालको पनि अवस्था भएको देखिन्छ। त्यस कारणले यसलाई पनि हामीले अलिकति समन्वयको पनि हामीसँग कमी छ, किनभने अर्थ त्यहीँ छ, गृह त्यहीँ छ, हामी त्यहीँ भयौँ, संसारमा हुने नै त्यही हो। तर त्यसलाई चाहिँ अलिकति हामीले स्ट्रङ रूपले अगाडि बढाउन नसकेको अवस्थालाई हामीले स्वीकार गर्नुपर्छ।
अहिले तत्काल समाधान गर्नुपर्ने कुरो के रहेछ भन्नुहोस्।
र होइन, तत्काल समाधान गर्नुपर्ने त त्यसको रिहेबिलिटेसनै हो। यो के अरे हामीले एयरपोर्टको रनवे बढाउनै पर्ने छ। अहिले कस्तो समस्या भइरहेको छ भने जहाज धेरै होल्डमा बस्ने भइरहेको छ। हामीसँग तल बे कम छ, जहाजहरू आउँछन् र अहिले यता आइसकेपछि ऱ्याम्प बसहरू पनि कम भएको यो छ। र मेन कुरा अहिले हामीले बेहरू बढाउनु पर्ने छ। एक दिनमा 28वटा एयरलाइन्सहरूले यहाँ सेवा दिन्छन् इन्टरनेसनल, तिनीहरूको फ्लाइट 50भन्दा बढी हुन्छ, त्यसलाई गर्नुपर्ने छ। र अर्को सबभन्दा अरू कुरामा म अहिले त्यति साह्रो चाहिँ यो छैन भने जस्तै बेल्ट इन्टरनेसनल कुरा गर्छु है, त्यो बेल्ट सेल्टहरू पनि बढेको राम्रै छ। मेन कुरा सुधार्नुपर्ने चाहिँ हाम्रो एटिच्युडको कुरा छ। मानिसहरूको अहिले पनि कम्प्लेन आइरहेको छ एटिच्युड, हाम्रो बोल्ने भन्ने तरिका, के अरे यो एयरलाइन्स भनेको एउटा बिजनेस, कुशल बिजनेसम्यानको जस्तो, एयरलाइन्सको बिजनेस भनेको अरू जस्तो हुँदैन। मैले बेला बेला भन्ने गरेँ
एयरलाइन्सको बिजनेसको कुरा, अध्यागमनका कर्मचारीको व्यवहारका कुरा होइन,
कर्मचारीको कुराहरू होइन, यी सबै कुरामा चाहिँ हाम्रो अलिकति बाहिर मानिसहरू आउँदाखेरि के मलाई धेरै कुरा भनेको भने एटिच्युड अलि राम्रो भएन, जहाँ पनि त्यहाँ पनि देखिएको छ।
अन्तर्राष्ट्रिय उडानमा यो समस्या देखियो।
र अब घरेलु उडानमा त सबैभन्दा ठुलो समस्या जहाजकै छ, जहाज छैनन्।
घरेलु उडानमा
अनि हाम्रो यहाँको चाहिँ
विमान कम्पनीहरू घरेलु उडानमा पर्यटकहरूलाई मात्रै डलरमा टिकट बेच्छन्, नेपालीहरूले हत्तपत्त टिकट पाउँदैनन्। त्यस्ता ठाउँहरू जहाँ चाहिँ पर्यटकहरूको अलिक बढी
एकदम एकदम यो त एकदम स्वाभाविक कुरो।
जान्छन्, जहाँ पर्यटकहरू।
म तपाईँलाई भन्छु, जस्तै म पश्चिमको मान्छे, अब अघि नै यहाँले भनिसक्नुभयो, म चाहिँ हुम्लाको मान्छे। अब जुन जुलाई, अप्रिल मे जुन जुलाईतिर के हुन्छ भने त्यतातिरको फ्लाइट बढी हुन्छ, अनि त्यहाँ पनि टुरिस्ट नै हाम्रोले अलिक कमै पाउँछन्। पूर्वतिर चाहिँ अब लुक्ला हो होइन, छैन, न्यायपूर्ण छैन।
यो न्यायपूर्ण छ?
त्यसैले अब तिमीहरूले जुन बेला लिँदा होइन, जस्तै लुक्लामा पनि टुरिस्ट धेरै जाने भएकोले लोकलले फ्लाइट नपाएको गुनासोहरू आइरहेका छन्।
के भयो हुन्छ लुक्लामा के हुन्छ?
र हामीले त्यस कारणले जुन चार्टर फ्लाइट गर्दा, किनभने रेगुलर फ्लाइटको चार्टर फ्लाइटको जुन पर्मिसन लिनुपर्छ सम्बन्धित एयरपोर्टबाट दिने गरिएको थियो। यही जनताको कम्प्लेन आइसकेपछि अहिले हामीले क्यानको हेड अफिसबाट नै एक हप्ताको लागि कुन कुन चार्टर फ्लाइट कति, सेड्युल फ्लाइट कति होइन। अब नेपाली र विदेशीको कुरा छ, हाम्रो अहिले उनीहरूले प्लेन लिँदाखेरि कार्गो र उसको पनि नेपाली र उसको पनि 60-40को कुरा छ। किनभने आखिरी उहाँहरूले पनि बिजनेस गर्नलाई ल्याएको हो।
ओहो,
60% विदेशीलाई भयो भने 40% नेपालीलाई उहाँहरूले लिनै पर्छ।
तर त्यो रेसियो मेन्टेन भइरहेको छैन। तपाईँले लुक्ला जस्तो ठाउँको प्रयोग कुरा गर्नुभयो जहाँ सडक सञ्जालले जोडिया छैन, उनीहरूको दैनिकी नै विमानमा भर पर्नुपर्ने हुन्छ।
छैन, त्यसै छैन छैन, त्यसैमा एकदम एकदम
त्यहाँ उहाँहरूलाई प्राथमिकतामा राखिएन भने त उहाँहरूको जीवन मरणको समस्या हुनसक्छ।
एकदम होइन। त्यसै मैले अहिले यहाँलाई भने नि, होइन मैले भने त त्यस कारणले यो चार्टर भयो भनेर हामीले सम्बन्धित एयरपोर्टलाई दिएको अधिकारलाई हेड अफिसमा ल्यायौँ, किनकि त्यस कारणले उनीहरूले दुःख नपाओस् भनेर।
त्यसमा तपाईँले गर्न सक्ने कुरो के हो?
हामीले त एक हप्ताभरिको सेड्युल हेर्छौँ नि, यो के अरे चार्टर फ्लाइट कति भइरहेछ, एकदम भइरहेछ,
त्यो अनुगमन भइराखेको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन भइराखेको छ।
यो अहिले भइरहेको छ। त्यो त तपाईँ
अनि विमान कम्पनीहरूले गर्ने सेवा दिने कुरामा समस्या देखिएको छ ठाउँ ठाउँमा,
हो एकदम एकदम यहाँले सही, एकदम
पर्यटकहरूको सामान फाल्ने। म तपाईँलाई हामी एबिसी टेलिभिजनकै पत्रकारले भोगेको एउटा घटना।
यहाँले त्यो मलाई देखाउनै पर्दैन, म हेर्न तयार छु। तर के भने भएको समस्या एयरलाइन्समा पनि के छ भने झोलाहरू तान्ने, टुई टुई फालिदिने होइन, त्यस्तो नगर्ने, यो गर्नु, किनभने झोला त हामीले ताने, हामीले गर्ने हो होइन, हामीले गर्ने।
अनि यो जङ्गली व्यवहारको अन्त्य कसले गर्ने त? तपाईँ जस्तो एउटा ऊर्जाशील मन्त्री यहाँ अब नेतृत्व लिएर आउनु भएको छ होइन, म तपाईँलाई एउटा रिपोर्ट देखाइहाल्छु।
एकदम देखाउनुहोस् देखाउनुहोस्,
लुक्ला एयरपोर्टको गत शनिबार बिहानको एउटा रिपोर्ट।
ठिक छ, देखाउनुहोस्। हजुर,
विमानस्थल। विश्वकै अग्लो हिम श्रृङ्खला सगरमाथा लगायतका उच्च हिमाल आरोहण तथा दृश्यावलोकनका लागि हरेक दिन सयौं स्वदेशी तथा विदेशी पर्यटकले यो विमानस्थलको सहारा लिने गरेका छन्। हवाई जहाजको प्रयोग गर्दा यात्रुले हल्का ब्याग मात्रै ह्यान्ड क्यारीमा बोक्न पाउने अन्तर्राष्ट्रिय नियम छ। यात्रुका अन्य सामान सुरक्षा चेक।
हामीमाथि हातपातको प्रयास गर्न थाले।
हामी कुरा गर्छ, हामी मिडिया तपाईँ को?
तपाईँ चाहिँ को? तपाईँ
खोइ मिडियाको पास
मिडियाको
बुम देख्नु भएन भने
तपाईँलाई कसले छिर्नु भित्र?
सेक्युरिटीले पठायो हामीलाई।
कसले पठायो?
सेक्युरिटीले पठायो।
हामीलाई सोध्नु पर्दैन भित्र छिर्दा?
सेक्युरिटीले पठायो।
यो भित्र छिर्दा हामीलाई सोध्नु पर्दैन?
सोधिनँ मैले।
कसलाई सोध्नु भयो?
एक्सक्युज मी भन्दा
हामीलाई कसलाई सोध्नु भयो? सोध्नु भयो हामीलाई?
तपाईँ किन ठुलो पर्ने?
तपाईँ किन ठुलो पर्ने? तपाईँ को भने? तपाईँ मिडिया एबिसीमा ठुलो कुरा गरे?
ठुलो कुरो ठुलो कुरो गरे होइन भने।
मिडिया भनेर ठुलो कुरा गरे? मिडियाको ठुलो कुरा तपाईँ को भने? यो मान्छे मिडियाको मान्छे, यसले मलाई अर्डर गर्ने हो।
उनीहरू आफूहरू लुक्लाको स्थानीय भएको र जे पनि गर्न सक्ने भन्दै हामीलाई धम्क्याइरहेका थिए। हामीले प्रहरीलाई सामान फालेको बारे जिज्ञासा राख्यौं, तर प्रहरी पनि निरीह देखिन्थ्यो। एक प्रहरीले आफ्नो नाम र दृश्य गोप्य राख्न आग्रह गर्दै आफूले यहाँ केही गर्न नसक्ने र एयरलाइन्सका कर्मचारीको दादागिरी वर्षौंदेखि चल्दै आएको बताए। विमानस्थलको धावन मार्गमै देखिएका एक प्रहरीले आफ्नो निरीहता यसरी प्रस्तुत गरे।
ठुलो कुरो नै होइन क्या त्यो सामान त्यहाँ तलसम्म बोकेर ल्याउने के भयो
बाहिरबाट आएको हुन्छ, कति खर्च गरेर ल्याएको हुन्छ, कस्तो इमर्जेन्सी सामान हुन्छ होइन। यो ठाउँमा ल्याइसकेपछि चाहिँ अब सुरक्षित भयो भने उनीहरूले पैसा तिरेर ल्याएको हुन्छ।
त्यही त।
त्यसको लागि हामी फेरि भन्छौँ र भनिरहेका छौँ हामीले भन्न चाहिँ।
अनि सामान पनि घिसारेर ल्याएको देखियो क्या, त्यो घिसार्दा त त्यति घिसार्दा झोला प्वाल परिहाल्छ।
कतिचोटि मैले पनि देखेको छु, मैले पनि भनिरहेको छु, कराइरहेको छु।
पत्रकारमाथिको दुर्व्यवहारपछि उनीहरू हाम्रो क्यामेरामा कैद दृश्य मेट्न अनेक दबाव सृजना गरिरहेका थिए। अरू त अरू सुरक्षाको जिम्मेवारी लिएर बसेका केही प्रहरी समेत दृश्य मेट्न आग्रह गर्न थाले। केही प्रहरी समेत उनीहरूको अघि निरीह देखिन्थे। अन्य केही प्रहरीले भने हामीलाई सहयोग गरेका थिए। तर हामीले पत्रकारिताको धर्म मात्रै निभाएको र कुनै पनि हालतमा दृश्य नमेट्ने अडान लिएपछि उनीहरू पछि हटे। एकातिर यात्रुको सामानमाथि चरम लापरवाही, अर्कातिर पत्रकारमाथि दुर्व्यवहार भइरहँदा निरीह बन्ने सुरक्षाकर्मी। के लुक्ला विमानस्थलमा सीता एयरलाइन्सका कर्मचारीलाई यो देशको नियम लागू हुँदैन? के उनीहरू नियम कानुनभन्दा माथि छन्? स्वतन्त्र पत्रकारितामाथि दिन दहाडै धावा बोल्दा सुरक्षाको जिम्मेवारी लिएर बसेका सुरक्षाकर्मीको जिम्मेवारी र दायित्व यही हो। आफै गल्ती गर्ने र गल्ती सुधार्नुको सट्टा उल्टै गल्ती औल्याउने पत्रकारमाथि नै आक्रमण गर्दा पनि स्थानीय प्रशासन मूक दर्शक बन्न मिल्छ? हाम्रो चासो विमान मार्फत यात्रा गर्ने यात्रुको सामानको सुरक्षा कसले गर्ने भन्ने मात्रै हो। हाम्रो आशय लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुमाथि गरेको अन्यायको छानबिन गरी थिति बसाल्ने निकायको आँखा खोल्नु मात्रै हो, जसले अन्यत्र भइरहेका यस्तै कार्यलाई नियन्त्रण गराउनेछ।
देख्नुभयो मन्त्रीजी, एउटा विमानस्थलमा विमान कम्पनीको कर्मचारीको गुन्डागर्दी, दादागिरी, प्रहरीको निरीहता।
पाण्डेजी होइन, एकदम धन्यवाद जुन देखाउनु भयो, मैले आफ्नै आँखाले देखेँ। सायद यहाँहरूको मनसाय कसैलाई उनीहरूलाई धम्काउने, उनीहरूको बदनामी गर्ने देखिँदैन। माथिबाट जुन फालिरहेको सामानहरू दिँदा सायद एउटा अलिकति राम्रो खालको बिहेभियर भएको कर्मचारी भएको भए हामीबाट गल्ती भएको छ, यो सुध्रिन्छ भन्ने कुरा आउँथ्यो होला। एकातिर उहाँको नै भनाइ सुनिन्छ, मैले जसरी अहिले टेलिभिजनमा देखेँ, गरुङ्गो गरुङ्गो सामानहरू कसरी बोक्ने त
30 किलोभन्दा माथिका सामानलाई फ्याँक्नै पर्छ भन्नुभयो उहाँले, होइन?
होइन, त्यो भनेको पनि मैले सुने। यदि त्यो थियो भने उहाँहरूले 30 किलोभन्दा माथिको ब्यागेजहरू बनाउनु हुँदैन भन्ने कुरा गर्नु पर्थ्यो। होइन भने जतिसम्म मान्छेले बोक्न सक्नुपर्छ त्यो गर्ने हो। यो दृश्यले मेरो एकदम ध्यान आकर्षण भएको छ। म तपाईँलाई एउटा के विश्वस्त गर्न चाहन्छु भने मेरो आफ्नो निकायबाट गर्ने, त्यसको सोधपुछ गर्ने के कति भएको किन देखिएको छ र त्यो एयरलाइन्सका स्टाफहरूलाई हामी छानबिन गर्ने, त्यो मन्त्रालयको र मन्त्रालयको अन्तर्गतमा पर्ने भएको हुनाले त्यो हामीले त्यसलाई यो रेगुलेट गर्ने ज्ञान भएको हुनाले म त्यहाँबाट गरेर तपाईँहरूलाई चाहिँ यसको जानकारी दिएर यस्ता खालका घटनाहरू फेरि होइन, यो एउटा मैले तपाईँलाई
कुरो व्यक्तिगत होइन, तर यस्ता खालका प्रतिनिधिमूलक घटनाहरू हुन्। यस्ता खालका प्रवृत्तिलाई कारवाही गर्न सक्नुहुन्छ त?
होइन, मैले तपाईँलाई व्यक्तिगत घटना पनि मैले भनेको छैन। यो जुन हेरिरहेको छु, देखिरहेको छु, अब हरेक कुराहरूमा उनीहरूको पनि आफ्नो कुराहरू होलान्, तर यहाँ सरासर के देखिन्छ भने तपाईँहरूले हामीले गरेर कसले तपाईँहरूलाई के अरे अधिकार दियो, किन आउनुभयो, के को वास्तवमा सुरुमा गएर
विमानस्थलमा एउटा पत्रकारले भिजुअल लिन पाउँछ कि पाउँदैन?
पाउँछ
कसैलाई सोधिराख्नुपर्छ?
पर्दैन, तपाईँले त्यो देख्नुभयो लिन पाइन्छ होइन। अब अहिलेसम्म यो एउटा पाटो छ, जब मैले भने नि अब यो देखेको पाटोबाट हामी होला हामी छानबिन, जस्तै मैले भने नि अहिले वास्तवमा तपाईँको अस्ति भएको रहेछ, सायद देखाइएको थियो होला, मैले अब टेलिभिजन यो देख्न नपाएको हुनाले यो मैले अहिले थाहा पाएँ।
हामीसँग अरू केही रिपोर्टिङहरू पनि छन्, समय अभावले तपाईँलाई देखाउन सकेनौँ होइन।
मेरो नोटिसमा आउने बित्तिकै म भोलि नै सम्बन्धित निकायलाई के कस्तो भएको गत शनिबारको घटना भनेर म चिठी लेख्न लाउँछु। अब अहिले नै भने नि त्यही नै हाम्रो प्रयास हो होइन। त्यसको गरेर उसलाई कारवाही गर्ने भन्दा पनि अबका यस्ता बिहेभियरहरू सुध्रिन्छन् सुध्रिँदैन होइन। कुनै मान्छेले गल्ती गर्यो, त्यो गल्ती गर्नु नहुने कुराहरू गल्ती गरिसके ऊ सुध्रिएन भने ऊ कारवाहीको भागी।
हो, त्यो गल्ती गरिसकेपछि हामीले खिचेको भिजुअल मेट्नको लागि त्यहाँ दबाब दिइरहेको छ होइन। एउटा टेलिभिजन स्टेसनको मात्रै कुरा होइन, यो देशमा पटक पटक पत्रकारले आफ्नो व्यावसायिक धर्म निभाउन नपाइराखेको अवस्था र उल्लेख गरेको व्यावसायिक धर्ममाथि विभिन्न खालका गुन्डागर्दी र दादागिरी हुने र सुरक्षाकर्मीहरू त्यहाँ निरीह हुने। यही रिपोर्टिङमा पनि सुरक्षाकर्मीले सहयोग गर्नुको सट्टा ती दादागिरी देखाउनेहरूलाई अगाडि निरीह भएर बस्नुपर्ने अवस्था त्यहाँ देखियो।
एकदम एकदम होइन, यो अवस्थामा एकदम तपाईँहरू साँचो हुनुहुन्छ। तर अब एउटा कुरो के हो भने पत्रकारिताको कुराहरूमा पनि त्यस्तै भएको अवस्थाहरू पनि छन्। अब जस्तै म तपाईँलाई भन्न चाहन्छु, आफूलाई चित्त बुझेन भने जे पनि लेखिदिने पनि छन् होइन, त्यसको पनि उनीहरूलाई के असर परेको हुनसक्छ।
यहाँ त दृश्य बोलिराखेको छ,
तर दृश्य बोलिरहेको छ, यी दृश्यको लागि हामी चाहिँ यसको के भएको त्यो छानबिन गर्छौँ र यहाँलाई पनि हामी जानकारी दिन्छौँ।
सुरक्षाकर्मीले आफ्नो कर्तव्य ननिभाइराखेको अवस्था।
अब
विमानस्थल भनेको यो देशी विदेशी पर्यटकहरूको जमघट हुने र फर्स्ट इम्प्रेसन पर्ने ठाउँ हो।
एकदम
लुक्ला जस्तो ठाउँमा त विदेशी पर्यटकहरूको घुइँचै हुन्छ, अघि तपाईँले नै स्वीकार गरिहाल्नुभयो, नेपालीहरूलाई टिकट दिन झनै गाह्रो होइन।
एकदम
त्यो अवस्थामा विदेशी पर्यटकहरूको सामान जसरी फालिन्छ र उनले भोलि कुन खालको इम्प्रेसन बोकेर जाला नेपालबाट र उसले अरू पर्यटकलाई नेपाल जाऊ नजाऊ भन्ला कि नभन्ला।
सही, एकदम सही कुरा छ। यसमा दुई मात्रै यहाँ तपाईँसँग बहस गर्ने यो मैले रक्षा गर्नुपर्ने कुरा छैन। भएका कमी कमजोरीलाई हामीले चाहिँ सुधारेर होइन, पर्यटक आउने कमी कमजोरीलाई हटाउनुपर्छ र व्यवहार भनौँ न, यो व्यवहार चाहिँ सुधार्नुपर्छ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, यो अहिले एउटा खालको अर्को खालका पनि छन्। जस्तै अहिले त्यो स्वर सुन्दा मैले अनुहार त देखिनँ, स्वर चाहिँ हाम्रो सुशीलजीकै स्वर हो त्यो, मैले चिनेको स्वर चाहिँ सुशीलजीकै स्वर हो, किनभने म धेरै बोलिरहेको हुनाले। अब तपाईँको त्यसमा तपाईँको अहिलेसम्मको बिहेभियर, तपाईँले देशको लागि राम्रो गर्न गरेको खोजेकोमा मेरो के छ भने यसमा कुनै दुई मत छैन, किन मैले तर धेरै पत्रकारहरू देखेको छु आफ्ना स्वार्थको कारणले पनि हुने गरेका छन्, त्यसमा पनि हामीले स्वीकार गर्नुपर्छ।
मेरै स्वर हो त्यो।
तर यो कुरालाई अब म भोलि नै के भएको यसको अब गरेको खबर म तपाईँलाई दिन्छु भनिसकेको छु। र प्रहरीको कुराहरूमा अब मेरो मन्त्रालय अन्तर्गत नपर्ने भएको हुनाले
हो, तपाईँले अहिले समन्वयको कुरा गरिरहनु भएको थियो।
म
विमानस्थलको वातावरणलाई स्वच्छ सुदृढ बनाउनको लागि तपाईँको इनिसिएसन आवश्यक पर्ने भएकोले विमानस्थलभित्र भएका विभिन्न ती घटनाहरू न्यूनीकरण गर्नको लागि तपाईँले नै पहल कदम लिनुपर्ने हुन्छ।
एकदम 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 त्यो मबाट नै हुन्छ, मैले लिन्छु। र यो सम्पूर्ण ठाउँमा के कति भएको हो होइन, हाम्रो त्यो उसलाई चाहिँ हामी तुरुन्तै भोलि नै गर्छौँ।
पत्रकारमाथि दुर्व्यवहार गर्ने र त्यो निरै भएर हेरिराख्ने प्रहरीलाई के हुन्छ?
होइन, मैले भने नि पहिला त अब यो देखियो होइन, भोलि गएर हामीले छानबिन गर्ने हो। छानबिनको रिपोर्टमा के के भयो त्यहाँ आउला नि, वरिपरि छन् प्रहरीहरू छन्, त्यो बेलाका तपाईँहरूको रिपोर्ट छ, अरू मान्छेहरू छन्, हामी गरिसकेपछि अनि बल्ल चाहिँ यो हुन्छ भनेर त्यतिखेर भन्ने हो नि। म अहिले नै यस्तो भइहाल्छ भनेर बुझेँ मैले।
होइन, मैले यो मात्रै घटनाको कुरा गरिराखेको छैन, यस्तो घटना पटक पटक दोहोरिरहेका छन्, पर्यटकमाथि दुर्व्यवहार भएका छन् होइन।
अब मैले भने नि म आइसकेपछि अहिले यो यस्तो भएको यो पहिलोचोटि हो। जुन पहिला पहिला भएका भन्ने घटनाहरूलाई चाहिँ निराकरण गर्नलाई मेरो एकदम प्रयास जारी छ। यस्तै कुरा अब हामीले भनौँ नि, तपाईँहरूको कुरा पनि के हो भने यसलाई गरेर मैले ठिक गर्छु भन्नुभन्दा पनि यस्ता खालका घटनाहरू नेपालमा नहो
हाम्रो त्यो उद्देश्य भएको भए सम्बन्धित विमान कम्पनीभित्र हामी जाँदैनथ्यौँ, बाहिरैबाट रिपोर्ट बनाएर यो कम्पनीले यसो गर्दो भनिदिन्थ्यौँ होइन।
हो, एकदम एकदम यस्तो गर्यो होइन, त्यही भएर मैले तपाईँलाई भन्दैछु एकदम एकदम
हामीले त सत्य तथ्य बुझ्ने प्रयास स्वरूप त्यो सम्बन्धित विमान कम्पनीमा जाँदा हामीमाथि दुर्व्यवहार भएको छ।
ठिक छ, त्यो देखिएको छ र त्यसको हामी छानबिन गर्छौँ।
अब अन्य विमानस्थलमा पनि यस खालका घटनाहरू छन्। तपाईँले अब टिआइएमा अन्तर्राष्ट्रिय विमानस्थलमा त आफै गएर प्रयास गर्नुभयो होइन। मन्त्रीजी समय फुर्सद भए यसो बाहिरतिर एकचोटि पर्यटकको अथवा आन्तरिक पर्यटकको रूपमा जाँदाखेरि देख्न सकिन्छ यी यस्ता घटनाहरू मन्त्रीज्यू जाँदा हुँदैनन्, सबै अलर्ट अपोजिसनमा बसेका हुन्छन्।
होइन, त्यहाँ मैले गरेँ ठिक
प्रहरी दाजुभाइहरू अन्य पनि एकदम राम्रो लाग्छ होला तपाईँहरूलाई हेर्दाखेरि, आहा कति सुन्दर छ देश, कहाँ छ र समस्या। तर एउटा सामान्य नागरिक भएर जाँदाखेरि पहिला प्रत्येक पाइला पाइलामा भोग्ने समस्याहरू हुन् यो।
होइन। सुशीलजीलाई म एउटा हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँ यो देशको एउटा वरिष्ठ पत्रकार हो, मैले त्यही गर्ने गरेँ। जस्तै म अस्ति पोखरा गएँ, म ल्यान्ड गर्दासम्म नर्मली भिआइपी, अब एउटा कुरो के हुन्छ भने यो पर्यटन मन्त्री सिभिल एभिएसन मिनिस्टर भएको हुनाले कि भिभिआइपीहरूलाई चाहिँ त्यो के अरे फलो मी भन्ने हुन्छ कि सम्बन्धित विभागीय मन्त्रीलाई फलो मी। मैले कहीँ कसैलाई पनि उडेर त्यहाँ पुग्दासम्म पनि म छु भनेर भन्दैन, मैले अहिलेसम्म भनेको छैन। त्यसले गर्दाखेरि मैले केही सुधार गर्न पाउँछन्। अनि यहाँ पनि तपाईँले एउटा इन्टरनेसनल डोमेस्टिकमा म जाँदा म सट्ट भिआइपीमा जान्न, ओह्रै झरेर नर्मली म जसरी पुरानो ढङ्गले म जान्थेँ त्यसरी नै तपाईँले त्यहाँ गएर सोद्धा हुन्छ, नर्मल च्यानलबाटै जान्छु। कतिपय चिनेका मान्छेले पछि त्यसमा के भयो त्यो पनि मैले प्रयास गरिरहेको छु। जस्तो अस्ति सुर्खेतको एयरपोर्टमा गएँ होइन, त्यहाँ पनि कसलाई थाहै छैन, मन्त्री झऱ्यो सुइँ सुइँ गयो, यो टोइलेट भएन, त्यो प्रयास चाहिँ मैले गरिरहेको छु। र मलाई के थाहा छ भने आज मेरो मन्त्री पद भनेको छैन, म हिजो पनि नर्मल मान्छे भएर जान्थेँ, ती नर्मल भएर जाँदाखेरि कुन दुःख पीडा होइन, अब मैले त्यो तुरुन्त भुल्नु होला भन्ने त्यो कुराको ह्याक्का मलाई भएको हुनाले तपाईँले एउटा याद गर्नुभएको थियो कि थिएन, यो डोमेस्टिकको अगाडिपट्टिको जहाँ सेनासँग जोडिएको पर्खाल थियो त्यो भत्केर फोहोरै फोहोर हुन्थ्यो, तर म आफै गएर झगडा गरेर त्यसलाई बनाउनलाई अहिले एकदम अगाडि ग्रिनरी बनाएको छ र त्यो त्रिभुवन विमानस्थलको डोमेस्टिकको पार्टमा अनि त्यो फलामका खेला गिङ परेका राखेको थियो, त्यसलाई कलरिङ सलरिङ गरेर त्यो पनि याद गर्नुभयो होला।
त्रिभुवन विमानस्थलको कुरा गर्नु।
अनि पछि मैले त्यो देखाएर कोही साथीहरू फेसमा होइन यो त कहाँको हुनु नि, मन्त्रीले चाहिँ बाहिरको फोटो राखे पनि भनेका हुन्। त्यो चाहिँ म यसमा चाहिँ म के छु भने आम जनताले कति दुःख पाउँछन् होइन, किन म गाउँमा जन्मेको हुर्केको मान्छे हो, मलाई चाहिँ त्यो छैन कि आज मलाई जहाँसम्म एउटा मेरो विश्वास छ, म हिजो मान्य हुँदा पनि तपाईँसँग जुन ढङ्गले प्रस्तुत हुन्थेँ त्योभन्दा अगाडि जुन ढङ्गले प्रस्तुत हुन्थेँ आज म मन्त्री हुँदा पनि मेरो त्यही हो, त्यो हुँदैन।
ए
किनकि तपाईँ हामी सबैको आज तपाईँले जति कुरा गरिरहनु भएको छ यो देशको समृद्धिको लागि हो, यो देशलाई अगाडि कसरी बढाउनु। तर यहाँ हामी राजनीतिक कर्मीमा पनि पत्रकारहरूमा पनि के छ भने राजनीतिक कर्ममा पनि राम्रो काम गर्नु पर्दैन, हट्टाहुट्टा गर्ने भने पत्रकार कर्मीहरू पनि यस्ता देखियो कि समय सबैमा छ, यसलाई समाधान होइन।
छ समस्या सबै ठाउँमा छ। हाम्रो क्षेत्र चाहिँ चोखो छौँ भनेर हामीले कहिले भन्दैनौँ, हामी भित्र नै आलोचनात्मक दृष्टिकोणबाट हामी हेर्छौँ।
तपाईँले भन्नुभयो भनेको होइन, मैले चाहिँ आफूलाई लगेर हामी राजनीतिक कर्मी र यस्तो, तर मैले यी जोड्नु खोजेको के हो भने यो देशलाई एकदम अगाडि बढाउनको लागि मेजर राजनीतिक कर्मी र अहिलेको युगमा के अरे यो पत्रकारको चाहिँ ठुलो चाहिँ आवश्यकता छ भन्नु।
मैले एउटा प्रतिबद्धता चाहेको चाहिँ मन्त्रीजीबाट प्रतिबद्धता चाहेको चाहिँ कुनै कसैको कुनै स्टेसनको कुनै मिडियाको मात्रै एउटा घटना होइन, यो आग्रह पूर्वाग्रहको कुरा होइन।
एक्ज्याक्टली
यस्तो खालको वातावरण न्यूनीकरण गरिएन भने यो देश लोकतान्त्रिक गणतन्त्र कसरी भन्न सकिन्छ? हिजो जुन अवस्था थियो, खिचिसकेको भिजुअललाई मेट भन्ने अवस्था हिजोको भोगेरै आएको हो नेपालको पत्रकारिता जगतले, होइन? न्युज रुममा बसेर कसैले डिक्टेट गरेको समाचार बजाएर भनेकै हो। आज पनि खिचिसकेको भिजुअल मेट्नको लागि कोही खुल्लम खुल्ला धम्की दिँदैछ कुनै विमानस्थलमा बसेर भन्ने त्यो के अवस्था हो? सुरक्षाको जिम्मेवारी लिएर बसेका प्रहरी दाजुभाइहरूको त्यो निरीहता किन हो? उहाँहरूलाई तत्काल कारवाहीका लागि दिएका हतियार र त्यो अरू त्यो तालिम त्यो केका लागि हो, होइन? यो एउटा घटनाको म कुरा गरिरहेको छैन क्या।
होइन, मैले अघि नै भने नि,
यस्ता खालका कुरा चाहिँ सधैँको लागि यो अन्त्य भयो भन्ने खालको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ।
होइन सुन्नु न, तपाईँले अघि एकदम राम्रो कुरा गर्नुभएको छ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो, यसलाई सुधार गर्छ। किनभने म एकजनाले मात्रै यो अन्त्य भयो भनेर भने यो एउटा नेताको रूपमा बोल्ने कुरा हुन्छ। म आम मेरो एकदम रहन्छ, मेरो एकदम रहन्छ।
यसमा तपाईँको पहल कदमी आवश्यक रह्यो मन्त्रीजी,
त्यो पहल कदमी रह्यो कि रहेन भने त दुई चार दिनमा थाहा पाइहाल्नुहुन्छ नि।
किनकि तपाईँ हाम्रो साझा उद्देश्य भनेको विमानस्थलको वातावरण स्वच्छ होस्, त्यहाँ दादागिरी र गुन्डागर्दी र पत्रकारमाथि दुर्व्यवहार र पर्यटकको झोला फ्याँक्ने त्यहाँ दुर्व्यवहार हुने नहोस्।
एकदम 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 नहोस् होइन, एकदम नहोस्, एकदम एकदम यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
कति दिनमा देख्न पाइन्छ रिजल्ट?
होइन, अब तपाईँले देखिसकेपछि भन्नु होला नि त, मैले भने नि म वचन बोलेपछि म अहिले नै यति दिन भन्दैन, किनकि मैले गएर तुरुन्त सबै गर्ने होइन, ब्युरोक्रेसी छ। तपाईँलाई छिटोभन्दा छिटो होइन, साँच्चै मन्त्रीले यो कुराको चाहिँ अनुसन्धान अनुगमन भयङ्कर छिटो गरेछ भन्ने कुरो चाहिँ तपाईँलाई अनुभूति हुन्छ, त्यो गरेर देखाउने हो।
हामीलाई मात्र होइन, यो देशलाई अथवा लुक्लाका ती सामान्य जनता जो इमान्दार जनता छन्, जसले चाहिँ त्यो घटना देखेका छन्, सबैलाई होइन त्यो छिटो आओस्।
एकदम एकदम
ल, अब अन्त्यमा यतिखेर तपाईँको योजना के छन् पर्यटन मन्त्रालय सुधार्ने?
होइन, अब अहिले नै भन्नुभयो भने एउटा योजना त यही भयो, जस्तै लुक्लाको एयरपोर्ट नै मेरो सुधार्ने योजनामा छ। त्यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला प्लेनहरू हेलिकप्टरहरू बस्ने, हाम्रो त्यो के अरे पार्किङको ठाउँ कम छ, त्यसलाई ल्याएर गर्ने, देशभरिका अरू एयरपोर्टहरू पनि हामीले इम्प्रुभ गर्ने, अनि सञ्चालनमा नआएकालाई ब्ल्याक टप गरेर सञ्चालनमा ल्याउने र ती सञ्चालन गर्नको लागि जति सक्दो सकिने जति चाहिँ जहाजहरू ल्याएर सञ्चालन गर्ने त्यो छ भने पर्यटनमा नीति नियमहरू केही पुराना नीति नियमहरू छन् त्यसलाई परिवर्तन गर्ने। यो देशको चाहिँ हिमाली जिल्लाहरू 15वटा हिमाली जिल्ला निषेधित क्षेत्र भएका छन्, ती निषेधित क्षेत्रहरूलाई पनि ओपन गर्ने, त्यसलाई पुनरावलोकन गरेर कैयौँ ठाउँमा साँच्चै निषेधित गर्नुपर्ने छ या छैन त्यसलाई हेर्ने। र मेन कुरा मैले यो छोटो समयमा धेरै कुराहरू गर्न सक्दिनँ।
उहुँ,
र 7वटा प्रदेशमा 7वटा मास्टर प्लानहरू बनाउन लगाउने टुरिज्मको लागि, र विशेष गरेर यो 2018लाई अन्तर्राष्ट्रिय पर्यटक वर्ष भनिएको हुनाले यसलाई प्रमोट गरेर नेपालमा ज्यादाभन्दा ज्यादा विदेशीहरू अब पर्यटकहरू भित्र्याउने र आन्तरिक पर्यटनलाई पनि यहाँ चाहिँ प्रमोट गर्ने।
अँ, अँ, उहुँ, उहुँ,
अहिले के छ भने तपाईँ हिजो त्यहाँ जानुभयो भने एउटा पर्यटकको हिसाबमा गयो भने आन्तरिक पर्यटकलाई पर्यटकको हिसाबमा हेरिएको छैन, त्यसलाई पनि हामीले के अरे प्रमोट गर्ने।
अँ,
र कल्चर पनि भएको हुनाले भूकम्पपछि विध्वंस ध्वस्त भएका जो हेरिटेजहरू छन् होइन, हाम्रा यो पुरातात्विक महत्त्वका कलाकृतिहरू छन्, त्यसलाई छिटछिटो बनाएर त्यसमा पनि विदेशीहरूलाई पर्यटकहरूलाई भनौँ न, पर्यटक भनेको जो पनि हुन्छ देशभित्र पनि अहिले उहाँहरूलाई चाहिँ आकर्षित गर्ने चाहिँ मेरो अहिलेको धेरै होइन थोरै प्लानहरू छन्।
उहुँ, उहुँ। एउटा कुरो तपाईँलाई सोधिहाल्न मन लाग्यो, सगरमाथा राष्ट्रिय निकुञ्ज, तपाईँले त्यहाँ लुक्लाको कुरा गर्दाखेरि हेलिकप्टरको कुरा गरे, त्यहाँका हामीले सगरमाथा राष्ट्रिय निकुञ्जका वार्डेनसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने यहाँ हेलिकप्टरको जुन आगमन भइराखेको छ, विशेष गरी त्यहाँ सगरमाथा आधार शिविरमा जानेहरूको लागि र त्यहाँ अप्ठ्यारो पर्दा रेस्क्यु गर्ने, त्यसमा अनुगमन सरकारी तौरबाट हुन सकेको छैन, जबकि हेलिकप्टर बिना अनुगमन राष्ट्रिय निकुञ्जभित्र जान्छ र त्यहाँभन्दा बाहिर आइराखेको छ।
होइन अब त्यो
त्यसमा अवैध कामहरू भएको हुनसक्छ, त्यसको लागि अनुगमनको पाटो कमजोर देखिन्छ।
होइन सुन्नु न, एउटा कुरो के हुन्छ भने जस्तै लुक्लाबाट उडेर
नाम्चे गयो,
नाम्चे गयो, नाम्चेबाट त्यो उडेर त फेरि लुक्लै आउँछ नि होइन, त्यहाँ त सेक्युरिटी छ, चेक छ, अब हुन्छ त्यो त त्यो होइन तपाईँको गएको बेला म एउटा कुरो हुन्छ, प्रहरीहरूले चेक नगरिकन पठाउने कुरा आज मात्र यही कुराहरूमा मैले चाहिँ मिटिङ राखेको छु।
हुँदैन त्यहाँ चेक, सरकारी अनुगमन हामीले देखेनौँ मन्त्रीजी, त्यसमा पनि तपाईँले ध्यान दिनु पर्यो।
यदि त्यस्तो भएको छ भने चेक जाँच राम्रो गर्नुपर्छ भनेर भनिसकेको छु।
राष्ट्रिय निकुञ्जको पर्सपेक्टिभबाट चेक जाँच भएको छैन, प्रहरी सुरक्षाको पर्सपेक्टिभबाट भएको छ।
अब होइन हो होइन, जस्तै राष्ट्रिय निकुञ्जको उसबाट आउँदाखेरि पनि त्यसलाई आएर आउने त के अरे ल्यान्ड गर्ने त एयरपोर्टमै हो नि, त्यहाँ त उनीहरूले गर्नु पऱ्यो, केही नराम्रो ल्यायो कि ल्याएन भने त हेर्नु पऱ्यो नि।
राष्ट्रिय निकुञ्जको जुन तवरबाट हेर्नु पर्यो।
हजुर।
हुन्छ, ल हामीलाई समय दिनुभयो र तपाईँ जस्तो एउटा ऊर्जाशील व्यक्तित्व पर्यटन मन्त्रालयमा आउनु भएको छ। पर्यटन मन्त्रालय यस्तो मन्त्रालय जसको फर्स्ट इम्प्रेसन विदेशीहरूलाई दिने मन्त्रालय, त्यो मन्त्रालयबाट हुने काम कारबाही सशक्त प्रभावकारी भयो भने विदेशीले नेपाल राम्रो रहेछ भन्छन्, होइन भने नेपालको विज्ञापन विदेशमा जुन प्रभावकारी विज्ञापन भन्छन्, मुखबाट मुखबाट हुने विज्ञापन, त्यो राम्रो हुँदैन, होइन? तपाईँले जुन प्रयास गरिरहनु भएको छ त्यो प्रयास अझै सुदृढ बनाउनुहोस् र नेपालको पर्यटन संस्कृति र नागरिक उड्डयनलाई अझै राम्रो बनाउनुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन शाहीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।